दर्शकबिन नमस्कार। यति बेला तपाईहरु विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा डीएसपी सर अनि एकजना पीडित व्यक्ति जो आफ्नो करोडौंको जग्गा सम्पत्ति गुमाएर रोडमा आउनु परेको अवस्थामा मिडियामा आइपुग्नु भएको छ। तपाईहरुलाई स्वागत छ है, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।
खास के भएको तपाईले आफ्नो कुरा राखिदिनुहोस् त।
मैले चाहिँ मेरो काभ्रे पाँचखाल नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ रेस्टुरेन्ट व्यवसाय होटल हेभेन भ्यू प्रालीको कम्पनी प्रालीबाट चाहिँ दर्ता गरेर 2076 7 महिना 7 गते नै चाहिँ मैले एउटा रेस्टुरेन्ट व्यवसाय चलाउने क्रममा मैले पैसा आवश्यक परेको हुनाले बनेपाका सुजेन्द्र श्रेष्ठ तौजले र पनौतीका राजेश सुन्दर सैजू मैले उहाँहरूलाई चाहिँ मलाई पैसा आवश्यक पर्यो भन्ने मैले कुरा राख्दा नजिकै 5 नम्बर वार्ड जुन होटल हेभेन भ्यू प्राली 5 नम्बरै छिमेकी एकजना खेलराज गौतम हाम्रो छिमेकीबाट कुरा राख्दाखेरि उहाँहरू समक्षबाट पैसाको उहाँहरूले कारोबार गर्नुहुँदो रहेछ।
हजुर हजुर।
उहाँहरूबाट पैसा लिनको लागि भनेर उक्त प्रस्ताव राख्दाखेरि उहाँले मलाई उहाँहरूसँग लगेर कुरा गराउनु भयो खेलराज गौतमले र त्यस पश्चात उहाँहरू पैसा दिनको लागि पनि राजी हुनुभयो। हामीले अब प्रपर्टी नै थिचेर दिने भनेर त्यो अनुसार पैसा लिने कुराको लागि सहमति भयौँ। सहमति भइसकेपछि 2076 7मा चाहिँ कागज गरिदिने शर्तमा चाहिँ मेरो आमाको नाउँमा रहेको त्यही रेस्टुरेन्ट होटल हेभेन भ्यू नै भएको जग्गा मैले उहाँहरूलाई पास गरेर दिएँ कागज गरिदिने शर्तमा। उहाँहरूले त्यति बेलै मलाई चाहिँ लाभ कर र पास खर्चसहित उहाँहरूले नै मलाई तिराउनु भयो कागज गरिदिने शर्तमा। अनि त्यति बेलै पैसा पनि उहाँहरूले काट्नुभयो मबाट 6 लाख रुपियाँ ब्याज रकम भनिकन र जग्गा थिचाउनु भयो अनि मेरो पैसा पनि काट्नुभयो। मलाई कागज गरिदिन्छु भनेको थियो, मलाई कागज नगरेर मलाई विश्वासघात गर्नुभयो। मलाई 2 वर्षसम्म मेरो रेस्टुरेन्ट व्यवसाय उहाँहरूले त्यतिकै मलाई निरन्तर चलाउनको लागि दिनुभयो र 2 वर्ष पश्चात कोरोना भाइरस पश्चात मैले फेरि अर्को एक किता बेचेर उहाँहरूलाई 13.5 लाख रुपियाँ पैसा पनि बुझाएँ। उहाँहरूले त्यो पनि कुनै प्रमाण दिनु भएन। अनि अहिले अब मलाई चाहिँ यो समयमा आएर विगत एक वर्ष अगाडिदेखि मेरो रेस्टुरेन्ट व्यवसायमा ठप्पै गरी तालचा लगाएर हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले यसरी लगानी गरेको यो रेस्टुरेन्टमा उहाँहरूले चाहिँ मलाई अहिले ठप्पै बनाएर यसरी तालचा लगाइदिएर मेरो गरिखाने रोजीरोटी पनि खोज्नुभयो। उहाँहरूलाई मैले लिएको पैसा सामा ब्याज रकम तिर्छु, मेरो प्रपर्टी फिर्ता गरिदिनुहोस्, म जस्तो युवाले के गर्ने, मैले चाहिँ यही देशमा केही रोजगारी गरौँ भनेर मैले यसरी चाहिँ ऋण लिएर काम गरेको हो। उहाँहरूले मलाई आसपास नपारेर कागज गरिदिन्छु भनेर परिवार सम्पूर्णलाई सही थिचाएर चाहिँ उहाँहरूले मेरो प्रपर्टी अहिले आफ्नो नाममा लिनुभएको छ। प्रशासनिक हिसाबले धुलीखेल जिल्ला सिडिओ कार्यालयमा पनि बसेर छलफल भयो। जे होस् त्यहाँ अहिले पनि हाम्रो निवेदन त्यहाँ चलिरहेको छ नै, निवेदन दर्ता नै छ। अनि उहाँहरूले चाहिँ मलाई जबरजस्ती गर्दै तैँले के गर्न सक्छस् गर, होइन तेरो प्रपर्टी हामी फिर्ता गर्दैनौँ, हामीले चाहिँ यसरी लिएको हो, हामी तैँले जे गर्न सक्छस् गर, तैँले जस्तो चिनेको मान्छे हामीले पनि चिनेको छ, तँलाई फिर्ता गरी खान दिँदैनौँ हामी भनेर मलाई चाहिँ विगत 10 महिना अगाडिदेखि मेरो प्रपर्टीमा चाहिँ ताला लगाइदिएर उहाँहरूले यस्तो अवस्थामा राखिदिनु भइरहेछ। म चाहिँ एकदम अन्यायमा परिरहेको छु। म जस्तो युवाले यो देशमा गरिखाने वातावरण नभइसकेपछि अब हामी जस्तो युवा मर्ने बाहेक उपाय भएन। म रोडमा आइसकेको छु। मलाई सरकारबाट पनि कुनै न्याय पाउँछु भन्ने आशामा छु र मलाई एकदमै पीडा छ। म यो रोजगारी गरिराख्दाखेरि म एक्लैको लागि मात्रै गरेको थिइनँ, मैले 5-7 जनाको लागि रोजगारी पनि दिइरहेको थिएँ र उहाँहरूको पैसा तिर्छु पनि भनिरहेको थिएँ। तर उहाँहरूले मलाई एकदमै अन्यायमा पारेर मेरो प्रपर्टी यसरी लिएर हामी जस्तो युवा केही गर्छु भन्ने एउटा नर्मल मिडियम एउटा काम गर्ने मान्छेको चाहिँ रोजीरोटी खोसेर यस्तो अन्यायमा पारिराख्नु भएको छ। यो चाहिँ एकदम मैले अन्यायमा परेको कारणले म अहिले यसरी आएर बोल्न बाध्य भइरहेको छु। मलाई अन्याय नै परेको छ। यही कारणले गर्दा मेरो श्रीमती पनि खाडीमा चाहिँ दुःख गर्न जानु परेको छ। मेरो बच्चा अहिले घरबारविहीन भएको छ, मेरो परिवार घरबारविहीन भएको छ। मलाई यस्तो अन्याय गरेका छन्। सामन्ती शासनले उनीहरूले आफ्नो पैसा र पहुँचले मलाई किचिराखेका छन्, मेरो रोजीरोटी खोसिराखेका छन्। मैले केही न्याय पाउँछु भन्ने आशाका साथ मैले प्रहरीमा कुरा गरेर निवेदन पनि हालेको छु, तर त्यहाँ खासै न्याय नपाएको आभास भइरहेको छ। मलाई अझै पनि केही न्याय पाउँछु भन्ने आशा चाहिँ छ, किनभने म एउटा केही गरी खाने उमेरको केटा हो। अब हामी यो देशको हामी जस्तो युवाको सबैको पीडा यस्तै नै छ। अलिकति पैसा र पावर र पहुँच भएका मान्छेहरूले चाहिँ हामी जस्तोको रोजीरोटी खोज्नको लागि हरेक विविध खालको चाहिँ एउटा जाल खेलेर सोझो परिवारमाथि खेल खेलेर चाहिँ अन्याय गरिरहेका छन्। यसमा चाहिँ अलिकति गम्भीर हिसाबले सरकारले पनि हेरेर मलाई न्याय दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
कानुनी प्रक्रिया, तपाईँले कानुनी प्रक्रिया चाहिँ के के गर्नुभएको छ ठ्याक्कै यसको लागि चाहिँ आफूले न्याय पाउने आसमा चाहिँ?
तपाईँले
कानुनी प्रक्रियाको लागि उहाँहरूले मलाई झुटो जालसाजी गरेर यसरी थिचाउनु नै भएको। म सामान्य लेखपढ भएको केटा हुँ, मेरो घर परिवारमा अरू शिक्षित व्यक्ति हुनुहुन्न, म घर परिवारको एक्लो छोरा पनि हुँ। मैले चाहिँ केही काम यहीबाट चाहिँ केही गरौँ, बाबा मम्मीको पनि हेरचाह गरौँ, यही नेपाल देशमा बसेर केही गरौँ भन्ने हिसाबले लाग्दाखेरि मैले अरू कानुनी उपचारमा म मुद्दा मामलातिर कतै गएको छैन। उहाँहरूले पनि अब केही समय पश्चात मलाई गरी खान दिनु होला कि अझै पनि तालचा लगाइराख्दा पनि मानवताको हिसाबले पनि मलाई गरी खान दिनुहुन्छ कि भन्ने आशा बोकेर पनि 10औं महिना भइसक्दा पनि रेस्टुरेन्ट व्यवसायमा चाबी लागेको 10औं महिना हुँदाखेरि पनि मैले अझै पनि केही उहाँहरूले गरी खान दिनुहुन्छ भन्ने आशा बोकेर म अझै पनि उहाँहरूको चाहिँ भरोसामा रहिरहेको छु र मैले जिल्ला प्रहरी कार्यालय धुलीखेलमा यसको निवेदन पनि दर्ता गरिरहेको छु। अझै पनि प्रहरी प्रशासनबाट राम्रो हिसाबले छानबिन भएर मैले न्याय पाउँछु भन्ने आशमा म यति नै मात्रै गरिरहेको छु अहिलेलाई।
तपाईँले पैसा चाहिँ उनीहरूसँग लिनुभयो, तपाईँले अघि भनेको व्यक्तिहरूसँग कति जति लिनुभयो अरे?
हजुर, मैले 60 लाख रुपियाँ पैसा लिएँ।
60 लाख लिनुभयो।
हजुर सर,
60 लाख लिएर रेस्टुरेन्ट खोल्नुभयो आफ्नै जग्गामा।
रेस्टुरेन्ट खोलेँ हजुर, आफ्नै जग्गामा।
तर जग्गा के भनेर थिचाउनु भयो? त्यो कागज के भनेर गरिएको थियो? त्यो पैसा लिँदाखेरि तपाईँले लिएको पैसा लिँदाखेरि के भनेर कागज गरिएको थियो?
जग्गा फिर्ता गरिदिने भनेर उहाँहरूले मलाई जग्गा थिचाउनु भएको हो र आश्वासनमा पार्नुभयो। जग्गा हामी सबै परिवारलाई थिचाउनु भयो र उहाँहरूले कागज पनि गरिदिनु भएन र मसँग पटक पटक गरी क्यास पैसा असुली गर्नुभयो र कुनै प्रमाण पनि दिनु भएन मलाई।
ए पछि तपाईँहरूले त्यो 60 लाख ऋण तरिकाले लिनुभयो तपाईँले, पछि फेरि फिर्ता पनि गर्दै जानुभएको थियो?
हजुर, 19.5 लाख रुपियाँ पैसा पनि क्यास फिर्ता गरिसकेको छु। उहाँहरूले क्यासै लिनुभयो,
ए 19.5 लाख क्यास लिनुभयो,
मलाई कुनै प्रमाणै दिनु भएन।
त्यसको प्रमाण राखेको छैन।
छैन, कागज गरिदिन्छु भनेको थियो, कागज पनि गरिदिनु भएन। क्यास पैसा दिएको मैले दिएको प्रमाण पनि दिनु भएन। क्यास पैसा दिँदाखेरि जुन काम गराउने 5 नम्बर वडाको खेलराज गौतम हुनुहुन्छ, उहाँकै रोबरमा उहाँकै हातबाट चाहिँ उहाँहरूलाई क्यास पैसा गएको छ। उहाँहरूले पैसा लिएर पनि जुन काम गराइदिने मान्छेले सत्य तथ्य बोल्दा पनि उहाँहरूले चाहिँ मलाई मेरो प्रपर्टी हडप्ने नै नियतले, खाने नै नियतले उहाँहरूले मलाई यसरी अन्यायमा पारिराख्नु भएको छ।
रेस्टुरेन्टमा तालचा लायो, त्यो जग्गा अहिले कसको नाममा भयो त?
उहाँहरूकै नाममा गरेर राख्नु, दुईजनाको नाममा छ।
उहाँहरूकै नाममा गरेछ। कतिजनाको नाममा? दुईजनाको नाममा।
हजुर सर, सुरेन्द्र श्रेष्ठ तौजले बनेपा र पनौतीका राजेश सुन्दर सैजुको नाउँमा चाहिँ उहाँहरूले गरेर राख्नु भएको छ।
ए हजुर।
अहिले मलाई विगत 10 महिना अगाडिदेखि मेरो रोजीरोटी खोज्दै म सडकमा हिँडिरहेको छु।
सर तपाईँले नि बुझाइदिनु पर्यो यो केसमा कस्तो होला, कसरी जान सकिन्छ कानुनी प्रक्रियामा, के हुन्छ?
वास्तवमा के भने यस्तो हो, यो अब हामी कहाँ चाहिँ के भन्दाखेरि उहाँको चाहिँ नि भनौँ करिब 10-11 महिनादेखि यसै कहिले सिडिओ अफिस, कहिले चाहिँ प्रहरी कार्यालयमा, कहिले चाहिँ वडा कार्यालयमा, कहिले कुनै मान्छेसँग, कहिले कुनै मान्छेसँग भौतारिएको अवस्थामा अल अफ सडन चाहिँ के भन्दा हामी कहाँ आउनुभयो। आइसकेपछि चाहिँ के भन्दा मलाई यस्तो अन्याय पऱ्यो भन्ने कुराहरू भइसकेपछि के भएको भन्दा कुरो बुझिहाल्ने। एउटा कुरो प्रश्न के छ भन्दा सत्य सदैव के भन्दा अडिग हुन्छ। हेर्नुहोस्, कसैको चाहिँ सम्पत्ति त्यसै भनौँ सामान्य मूल्यमा बल जब्तीमा पारेर विश्वासघात गरेर लिनु भनेको त्यो पनि अपराध हो। हेर्नुहोस् है, यसमा के एउटा के देखियो भन्दाखेरि उहाँलाई पैसाको आवश्यकता भयो, 60 लाख रुपियाँ लिनुभयो। 60 लाख रुपियाँ लिइसकेपछि त्यो रिसोर्ट चाहिँ जग्गासहितको रिसोर्ट भन्नु चलाउनु भयो। चलाइसकेपछि के भन्दा शर्त के थियो भन्दा उहाँको चाहिँ उहाँको भनाइअनुसार 5-5.5 करोडको प्रपर्टी हो त्यो। हेर्नुहोस् है, र बिचमा चाहिँ के भन्दा पैसा फिर्ता गर्ने जुन जसले चाहिँ नेगोसिएट गरेको छ उहाँले पनि के भन्दा उहाँ पैसा फिर्ता गर्ने, सामा ब्याज फिर्ता गर्ने हिसाब किताबमा नेगोसिएट भएर अगाडि बढेको अवस्थामा विगत चाहिँ एक वर्षदेखि उहाँको जग्गा खाने नियतले आफ्नो चाहिँ सामा ब्याज भनौँ नियम तरिकाले लिनुहोस् भनेर भन्दा पनि अटेरी गरेको अवस्था विद्यमान रह्यो। र यसमा के गर्ने कसो गर्ने भन्ने कुरामा उहाँले चाहिँ हामीलाई कुरा गर्दा हामीले चाहिँ के भन्दा सम्बन्धित मान्छेसँग कुरा गऱ्यौँ, त्यहाँको सिडिओ साहबसँग कुरा गर्दाखेरि उहाँले पनि के भन्दा बाबुलाई अन्याय परेकै हो, हामीले पनि अब यसको बारेमा हेरेका छौँ, अब चाहिँ कानुन त चाहिँ भनौँ अगाडि बढ्ने प्रक्रिया गत रूप एकातिर छ, व्यवहारिक पक्ष एकातिर छ, र वास्तवमा चाहिँ उसलाई अन्याय परेकै हो।
ए
उसले सामा ब्याज दिने हिसाब किताबमा यहाँ हामी कहाँ सहमति हुँदाखेरि बाहिर एउटा कागज पनि भएको अवस्था छ। त्यो कागजमा 3 महिना पहिला कागज भएको हो। त्यो कागजमा के छ भन्दा 1 करोड रुपियाँ दिने, त्यो जग्गा उहाँहरूले फिर्ता गरिदिने भन्ने कागज भएको।
हजुर। ए त्यो कागज छ तपाईँसँग?
मलाई त्यो कागज पनि उहाँहरूले गराउनु भयो प्रशासनमै बाहिरपट्टि यताउता।
बाहिर भनौँ किन भन्दा लेनदेनको कागजभित्र हुँदैन,
हजुर,
ए अनि जे भए कागज छ त्यो छ है।
त्यो हुनाले उहाँले कागज यो के लेटेस्ट तपाईँ के भन्दाखेरि त्यो विगतमा 76 सालमा पास गरेको भए तापनि त्यहाँको सम्मानित हाम्रो सिडिओ साहबले न्यायलाई बुझेर यसरी अन्याय पार्न हुँदैन भनेर उहाँले चाहिँ 1 करोड रुपियाँ दिने फिर्ता गर्ने किन भन्दा 3 महिना पहिला कागज गरेको कुराहरू आयो।
ए उहाँ पीडितले 1 करोड त्यो 60 लाख लिएको सट्टा ब्याज र साउ गरेर दिने जग्गा फिर्ता गर्नु पर्यो।
दिने फिर्ता लिने भनेर यो कागजले प्रमाण बोल्छ। हेर्नुहोस् सुन, त्यो हुनाले चाहिँ के त भन्दा हामीले चाहिँ अब विभिन्न निकायमा मैले उहाँसँग संवाद गरेका थिएँ।
मैले उहाँहरूले त्यसरी कागज गराउनु भयो।
अझ नेपाली कागजमा गरायो भए राम्रो हुन्थ्यो, हुन त यसले केही फरक पर्दैन होला है।
तपाईँ होइन ठिक छ, पर्दैन। के भन्दा मान्छे त अहिले तपाईँको चाहिँ अमेरिका चाहिँ जापान जर्मनबाट करोडौँका डिलहरू फोनमा हुन्छ, दुनियाँ हुन्छ। विश्वास हो, विश्वासघातमा त के लाग्छ भने ए तपाईँलाई मैले विश्वास गर्छु, तपाईँसँग चाहिँ सँगै सुत्छु, भोलि सुत्या बेला खुकुरी हान्न भने के भयो त?
हजुर हजुर,
हो सर,
विश्वासघातको त प्रमाण हुँदैन।
हुँदैन।
विश्वासघात जसरी उहाँलाई गर्नुभएको छ नि, यो विश्वासघातको प्रक्रियामा कानुनी प्रक्रिया चाहिँ के छ, कसरी अघि बढ्छ?
अब यहाँ के छ भन्दाखेरि कानुनी प्रक्रियामा अब चाहिँ उहाँलाई चाहिँ कागज गरिदिन्छु भनेपछि यहाँ चाहिँ के छ भन्दा स्वतः चाहिँ एउटा के भन्दा डिजाइन अन्तर्गत अब यो देख्नमा चाहिँ हट्टाकट्टा भए पनि अब उहाँले अलिक पढे लेखा पनि नै होइन, सोझो मान्छे र व्यवसाय गरेर आफ्नो श्रीमती चाहिँ उहाँको भनौँ विदेशमा बसेको कुरो बालबच्चा बुवामा हेर्नुपर्ने, एउटा यस्ता यङ केटाहरूलाई त उनीहरू उहाँ यस्तो चाहिँ सम्पन्न व्यक्तिहरू सहयोग गर्नुपर्ने। एकै महिनादेखि रिसर्च चलाउन दिएको भयो भने त दुई चार पैसा आइरहेको थियो नि त। उहाँले 19.5 लाख त ब्याज दिइसकेको छ नि त, त्यो पनि दिने मान्छे त प्रमाण छ भनेपछि त्यो प्रमाण बोल्ने कुरा हो। त्यसले गर्दाखेरि अब हामीले सम्बन्धित निकायसँग फोन भएर समाधान गर्नेतिर अगाडि बढ्ने कुराहरू हामीले दबाब भन्नाले ध्यान आकर्षण गरेको अवस्था छ। होइन भने अब कानुन त चाहिँ के भन्दा यो कागजलाई आधार मानेर अदालतका कुराहरू, प्रशासनका कुराहरू, अब चाहिँ गृह प्रशासनको अहिले दरो खरोको अवस्था पनि भएको अवस्था, गृह प्रशासन पनि गुनासो ड्याक्स चाहिँ उहाँ पनि एउटा निवेदन परेको अवस्था छ। तथापि चाहिँ के जताबाट जे गरे पनि अदालत गए पनि मिल्ने त दुई पक्ष हो भने हामीले मिल्नको लागि उहाँहरूलाई हामीले फोनबाट मैले पनि पहल गरेको अवस्था, एउटा चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाब किताबले आफ्नो अनुभवको हिसाबले।
हो, ठ्याक्कै तपाईँलाई फोनमा चाहिँ के भन्नुभयो नि उहाँले?
अब उहाँले चाहिँ नि अब मेरो अर्को साथीसँग सल्लाह गर्नुपर्छ, हेरौँ भन्ने कुरा होइन। तपाईँहरू चाहिँ के भन्दा 99 लाख 1 लाख लिनुभएको छ, 99 लाख त चाहिँ दिएर फिर्ता गर्ने कुरा त कागज बोल्छ।
हो,
त्यो उनीहरूले होइन हाम्रो 74 सालको के 76 पास भएको भन्दा अलिकति कुरा चाहिँ नि पोजिटिभ भन्दा अलिक नकारात्मक कुरा गर्नुभयो। हेर्नुहोस्, कानुन न्याय सबैको लागि समान हुन्छ, अन्याय गर्नेले चाहिँ न्याय दिनुपर्छ। तपाईँहरू सामाजिक प्रतिष्ठित भएको मान्छे, एउटा युवाले रोजगार गरेको छ, तपाईँले कम्तीमा रिसर्च खोलेर काम गरेर दिनुहोस्। लिनु पर्यो दिनुपर्ने के हो भन्दा तपाईँ त्यो अलरेडी तपाईँले 1 करोड दिनु त यहाँ कागज छ नि त, यो कागज अनुसार त 1 करोड त उसले बुझाउनै पर्छ नि त। त्यो बुझाइसकेपछि उसको 5 करोड जग्गा त फिर्ता गर्नु पर्यो नि। अब यसरी चाहिँ के भन्दा कागज पनि नगरिदिने, विश्वासको आधारमा कसैलाई चाहिँ के भन्दा यो खालको प्रताडित गर्नु भएन नि त। यसबाट अपराध जन्मिन्छ, मान्छे डिप्रेसनमा पर्छ होइन, विभिन्न खालका घटनाहरू घट्छन्।
यो त मिटर ब्याजी भन्दा नि माथि भयो।
मिटर ब्याजी भन्दा डबल मिटर ब्याजी भयो नि त। मिटर ब्याजी सहकारीको त कुरै छोड्नु, सहकारीको अब मिटर ब्याजदेखि देख्नु आज कस्तो भइरहेछ। त्यही पनि तपाईँ हाम्रो अभियान, तपाईँ हाम्रो चाहिँ भन्नुबाट चाहिँ एउटा बोली वचन र दबाब प्रभावका कारणले ब्याङ्कले बाध्य भएर घोडा टेकेर त्यो 20, 22, 28%को ब्याज 10% त झारेको त छ नि, त्यो पनि त हाम्रो सफलता हो नि त। यो दुर्गाजीले जुन अभियान ल्याए त्यो अभियान त हाम्रो अभियान हो, त्यो खबरदारी भएको छ। तपाईँको चाहिँ आज चाहिँ झापामा चाहिँ एउटा चाहिँ रिसोर्ट पनि चाहिँ लिलाम हुनलाई आज उद्घाटन भएको छ। किनभने जनदबाब त न्याय त चाहियो नि त। त्यो हुनाले के छ भने हाम्रो चाहिँ अब यो त हेर्नु मिडियामा आइसकेपछि वारपार त हुन्छ नि। हेर्नुहोस्, कि त मिडिया पनि एउटा प्रकारको अर्धन्यायिक संस्था हो, तपाईँहरूले पनि न्याय दिनुपर्छ। हामी त चाहिँ न्यायको अन्यायको विरुद्धमा ज्यानै फालेर चाहिँ सरकारलाई सम्म चाहिँ घचघचाउने बाटोमा अगाडि राखेका छौँ भने उहाँ पीडित हो, पीडक बनाउनु हुँदैन। जेन्टलमेन तरिकाले यही कागजलाई आधार मानेर मलाई के लाग्छ भने उहाँहरूले बोलाएर सहमति, हामी पनि सहमति हुन्छौँ, बोलाएर चाहिँ समाधान होस्। होइन भने कानुनी बाटोमा त सत्य कुराको निरूपण त जस्टिफाई हुन्छ नि, अदालतमा प्रहरीमा जाहेरी गएर अनुसन्धान त हुन्छ नि। त त्यो बाटोभन्दा पनि यो चाहिँ के भन्दा उनको अन्तरात्मामा भएको पीडा र अन्यायलाई बोध गरेर मरेर के लानु छ।
हो, त्यही त।
तपाईँले चाहिँ सुनको थालमा खानुहुन्न, सुनले जराएर मरुन्न भने अर्कालाई ठगेर, अर्कालाई भ्रममा पारेर जालसाजी कृत्य गरेर केही कसैलाई ठगेर खाइन्छ भने त क्षणिक हुन्छ नि। हेर्नुहोस्, त्यो हुनाले यसलाई जेन्टलमेन नेगोसिएटबाट अगाडि बढ्नेतिर हामीले पहल चाहिँ गरिरहेका छौँ। अब पहल भएन भने त गृह प्रशासन, अब प्रहरी प्रशासन, फौजदारी कुराहरू, अब तपाईँ अदालतका कुराहरू होइन।